परिवारको कुरा आयो होइन सर, यो परिवारमा चाहिँ जो आफूले चाहिँ अब आफूलाई डिप्रेसन भएको हो कि जस्तो फिल भइरहेको छ नि, उनले चाहिँ परिवारमा भन्दाखेरि परिवारले नपत्याइदिने हो कि भन्ने खालको पनि हुन्छ, अथवा भनिहाले पनि हे यस्तो नचाहिने कुरा नसोच, अलिकति सकारात्मक कुराहरू सोच तिमी भन्ने खालको पनि कुरा आउला। परिवारको खासमा दायित्व चाहिँ कस्तो हुनुपर्छ यो मानसिक रोगको लागि?
अघि पनि कुरा उठ्यो, कतिपय मानसिक रोगमा ऊ मलाई रोग लाग्यो भन्ने चाहिँ उसको एउटा त्यो काम त मनको हो नि त। जसरी आँखाले रोग लाग्यो भने आँखाको काम हुन सक्दैन नि त त्यो व्यक्तिबाट, भने जस्तै उसलाई त मनको रोग भएको छ नि।
हजुर हजुर।
कतिपय रोगमा त्यो इन्साइट भन्ने नै हराउँछ त उसलाई मलाई रोग लाग्यो भन्ने त्यो उसले बुझ्दैन, उसलाई थाहा नहुन सक्छ। अनि त्यस्तोमा चाहिँ परिवारको ठुलो दायित्व हुन्छ एउटा।
हजुर
अर्को त उपचारमा जानलाई रोक्ने धेरै अब्सट्याकलहरू छ नि त हैन, किनभने झन्झटिलो छ, सेवा छैन, टाढा जानु पर्यो देखि लिएर पैसा खर्च भइरहेको हुन्छ र अरूले पनि हेर दृष्टिले हेर्ने, यो यावत अब्सट्याकलको बिचमा हामीले चाहिँ उपचारहरू खोज्नुपर्ने, उपचारमा गइसकेपछि पनि त्यसलाई निरन्तरता दिएर अगाडिसम्म लानुपर्ने कतिपय रोग हुन्छ भनेपछि यसमा परिवारको ठुलो रोल हुन्छ हैन।
हजुर। हजुर।
परिवारको हौसला र साथ सहयोगको निकै जरुरी हुन्छ। र कतिपय रोगमा त अघि भने जस्तै सुसाइड जस्तो कन्डिसनमा एकछिन पनि उसलाई सुरुको यो सुसाइडको जुन हुटुटी आएको बेलामा एकछिन पनि नछोडिकन सँगै बसेर उसलाई चाहिँ साथ दिइकन उपचारमा लानलाई एकदम ठुलो रोल हुन्छ। त्यो रोग हेरिकन परिवारले कस्तो रोल खेल्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले जान्नुपर्ने हुन्छ। त्यसकारणै हो यो जस्तो यस्तो खालको एजुकेटिभ जनचेतना जगाउनु पर्ने कुराहरू हामीले आफ्नो तर्फबाट मिडियाले पनि गर्नुपर्ने, सरकारको तर्फबाट गर्नुपर्ने, जानेको मान्छेले नजानेको मान्छेलाई सुनाउनु पर्ने।
हजुर।
यो गरिराख्यो भने के हुन्छ भने, किन यो त रोग धेरै छ भए पनि यसरी उपचारमा नआउने अब्सट्याकलको फ्याक्टरहरू धेरै छ भने हामीले यसरी जनचेतना जगाउँदै यसलाई बढाउँदै लान सक्यो भने चाहिँ धेरैजसो मान्छेले चाहिँ यो यसलाई के भन्छ भने रोग भएर उपचार जरुरी हुँदाहुँदै उपचारमा नगएको ट्रिटमेन्ट ग्याप एकदम ह्युज छ नि त, विकराल भएकोलाई हामी बिस्तारै बिस्तारै कम गर्दै गर्दै लान सकिन्छ।
हजुर। हजुर हजुर।
र मैले भने अब तपाईँहरूकोमा नै कतिपटक यही विषयमा पनि मैले पहिले पनि चर्चा गरेँ होला होइन।
हजुर हजुर।
त्यसैले नथाकिकन यसमा लाग्ने हरेक व्यक्ति लाग्नुपर्छ, मिडियाको पनि लाग्नुपर्छ। म एउटा प्रोफेसनल हुँ, म पनि लागिरहेको छु जनचेतना।
हजुर, एकदमै।
जस्तो यो सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू महानुभावहरूलाई पनि म के अनुरोध गर्छु भने यो सुनेको कुरालाई चाहिँ नि तपाईँले अर्को व्यक्तिलाई पनि सुन्नु सुनाउनु र यसबारेमा कुरा गर्न जरुरी हुन्छ।
हजुर हजुर।